वर्षौं भइसक्यो दुधेका मानिसहरूले डर र त्रासको जिन्दगी बिताएको। कुनै पनि समय गाउँको नजिकैबाट बग्ने बालासन खोलाले सम्पूर्ण दुधेलाई स्वात्तै बगाएर लैजान सक्छ। कारण यहाँ आजसम्म पनि पक्की बाँधको निर्माण गरिएको छैन। गाउँलेहरूले सम्बन्धित विभाग, विभिन्न राजनैतिक दल तथा व्यक्ति विशेषलाई बालासन खोलामा पक्की बाँध निर्माण गरिदिने आग्रह, अनुरोध र विनय नगरेको पनि होइन। लिखित अर्जी समेत गरे, तर आजसम्म कसैकोबाट पनि बाँध निर्माणको निम्ति पहल नभएपछि दुधेवासीले तिनीहरूसँग गुनासो गर्नुदेखि अर्को विकल्प नरहेको बताएका छन्।
नमस्कार, म पप्पु तामाङ, दुधे ब्लकको सेक्रेटरी। र सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखिलाई यो दुधे पहाडको फेदीमा रहेको स्थित जग्गा हो। पर्यटकीय स्थलले एकदमै राम्रो सुन्दर, तर कतिवटा कुराहरू यहाँ व्यवस्था नभएकोले गर्दाखेरि त्यति राम्रो भएर गएको छैन। किनभनेदेखिलाई हजारौँको सङ्ख्यामा यहाँ पर्यटकहरू वनभोजको निम्ति आउँछ र वर्षेनी यहाँ बालासन खोलाको तटमा यो स्थित भएकोले गर्दाखेरि बालासन नदी प्रत्येक साल आफ्नो विराट रूप धारण गर्ने गर्छ र जसले गर्दाखेरि यहाँको मानिसहरू एकदमै त्रासले आफ्नो जिन्दगी बिताउन कर लागिरहेको छ मानिसहरूलाई। किनभनेदेखिलाई प्रत्येक वर्ष विराट रूप धारण गर्छ बालासन खोलाले। र यी समस्याहरू लिएर हामीले धेरै पटक सम्बन्धित विभागमा राजनेताहरूलाई हामीले भन्यौँ, धेरै राजनेताहरूले हामीलाई आश्वासन दिए, वाटर किङडम बनाउँछु भन्यौँ, पक्की बाँध बनाउँछु भन्यौँ, तर यहाँ आश्वासन मात्र पायौँ हामी दुधेवासीले। तर आजको दिनमा हामीले हाम्रा जिटिएका वर्तमान बिओ चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले यो दुधेको समस्या विषय लिएर, बाँधको समस्या विषय लिएर हामीले भनेका छौँ र उहाँले पनि एकदमै यस कुरोमा चाँडोभन्दा चाँडो एउटा स्थायी पहल गरिदिने हामी दुधेवासीलाई आश्वासन दिनुभएको छ र हामी उहाँप्रति आश्वासित छौँ। सम्पूर्ण दुधे ग्रामवासी उहाँले जुन वचन हामीलाई दिनुभएको छ र त्यो वचन चाँडोभन्दा चाँडो यो बर्खायामभन्दा अगाडि केही स्थायी पहल गरिदिनुहुन्छ भन्ने हामी आश्वस्त छौँ र चाँडै नै दुधेवासीको निम्ति यहाँ पक्की बाँध हुन्छ भन्ने हामी आश्वस्त छौँ।
सम्बन्धित विभागहरूलाई तपाईँहरूले केही अर्जीहरू चढाउनु भएको छ?
हजुर, धेरै धेरै भन्दा पनि धेरैपल्ट हामी दिइसकेका छौँ, चाहे त्यो इरिगेसन होस् चाहे बिडिओमा होस्, हामीले बारम्बार मार्क्स पिटिसन गरे मार्फत, फोटो दिएर मार्फत हामीले बारम्बार उहाँलाई सूचित गरिरहेका छौँ, यो दुधेको समस्याबारे अवगत गराइरहेको छौँ र उहाँले पनि हामीलाई सान्त्वना दिनुभएको छ र केही पहल गरिदिने आश्वासन दिनुभएको छ।
म भूपाल प्रधान। मेरो विशेष गरेर बाँधको विषयमा छ र यो बाँधको विषयमा चाहिँ म भाइ अनिक थापालाई अलिक गुजारिस गर्न चाहन्छु। भाइ अनिक थापा, अब यो बाँध 68मा त्यो त सबैलाई थाहा छ, सबै तल तल सबै जलपाइगुडी सबै भएको हो, यो ठुलो क्षति भएको हो। र 98मा पनि योले घरहरू भत्काएर लग्यो, धेरै जमिनहरू बाँझो बनाइदियो। र यो बालासनलाई अझै पनि मेरो हिसाब लाग्छ, म त एकदमै भयङ्कर गरेर यो बालासन बौलेर आउँछ जस्तो लाग्छ कि पहाडमा 2 दिन अथवा 3 दिन पानी चाहिँ आयो भने यो बालासन जति तलतिर घरहरू बनिएको छ, बिचराहरू चेन्नईतिर छोराहरू काम गरेर, दिल्लीतिर काम गरेर दुःख गरेर त्यो घरहरू बनाएको छ। यो खोला त सिधै एकदम त्यो परको गोलाई हेरेर हो भने सिधै यो गाउँमा पसिहाल्छ, सधैँ पहिल्यै पनि पसेको जग्गा हो। र त्यो पानी चाहिँ पोस्ट हो भने त्यो घरहरू मिरिकको यो बाटै काटिएर जान्छ। र तपाईँले दया गरेर आएर हेरिदिने र यो बाँध चाहिँ चाँडोभन्दा चाँडो, त्यो खेलाइची खालको बाँध पनि होइन, एकदमै मजबुत, तपाईँ खुद बसेर बनाइदिनु भएदेखि असल हुने थियो र तपाईँको एउटा ठुलो पछिसम्म नाम रहनेछ भन्ने चाहिँ म बुझ्छु। यो बाँध चाहिँ तपाईँले बनाइदिनु भयो भने र अनिक भाइ दया गरेर यो बाँधको लागि तपाईँले नजर राखिदिनु होला भन्ने म आफ्नो वक्तव्य यसै गर्छु।
तपाईँको कुन सालमा चाहिँ घर बगाएको यो बालासनले?
98मा बगाएको मेरो घर, गाईबस्तु पनि बगायो, खेती पनि घर पनि बगायो।
हजुर,
मैले सहुलियत केही पनि पाइनँ, मद्दत केही पनि पाइनँ र त्यत्तिकै बसिरहेको छु।
अहिलेसम्म त्यत्तिकै बसिराख्नु भएको।
त्यति बसिरहेको छु। बाँझो छ, सबै बगरै भएको छ बारी।
यो बाँध बनाउने विषयमा के भन्नुहुन्छ त?
बाँध त बनाउनै पर्ने हो।
हजुर।
अब सरकारहरू, यो सरकारहरूले सबै बनाइदिन्छु त भन्छ, बनाइदिन्छु भन्छ, कहिले पनि बनाउँदैन। अनि यो अरेको कुराले चाहिँ यो सब सरकार पनि एउटा गठन राम्रोसँगले हुन सकेन र गरिबको कुनै सहारा पनि भएन। अनि टाउको टाउकोले मात्रै खायो, टाउको टाउकोले मात्रै भुँडी भर्यो। अनि बिडिओ पनि आफ्नो चेयरमा बसेर मजा बिडिओ पनि पैसा गभर्मेन्टको खान्छ, गरिबमा हिँड्दैन। अगाडिको बिडिओ त यहाँ गाडी लिएर हिँड्थ्यो पो त बस्तीतिर। अहिलेको बिडिओ त सबै उहाँ राजा भएर बसेको छ बिडिओ त, हामी गयो भने हेर्दैन।
उहाँ अनिक भाइलाई हामीले धेरै चोटि नै लेखालेखी गरेर पनि गरिसकेको थियौँ र जिटिएमा पनि हामीले दुई चार खेप मार्क्स पिटिसनहरू पनि पठायौँ र यो धेरै वर्ष अगाडि 1988मा एकखेप अलिकति सुभाष घिसिङको तर्फबाट बाँध बाँधिएको थियो।
ठिकै होला मैले भनेको हो त। अनि बस्नुहोस् न।
त्यो बाँधहरू सबै 98मा सबै बगाइदियो। 98मा त्यो बाँध बगाउँदाखेरि हाम्रो 15वटा घर बगायो, 15वटा घरको खेती सेती सब बगाएको थियो। त्यसमा अब अहिले पनि उहाँहरूले सुरक्षा गरिदिनु भएन भने दिनदिनै गाउँ बस्ती बढ्दै जाँदैछ र बालासनको पानी यस्तो छ कि यति साह्रो करेन्ट छ, त्यो आइसकेपछि कसैले म रोक्छु भनेर रोक्न नसक्ने स्थितिको नदी छ यो। त्यसले गर्दा हाम्रो तर्फबाट भन्नु चाहिँ यही छ, उहाँहरूले झट्टै नजर लगाइदिएर सरकारमा अलिकति यो कुरो पुर्याइदिएर यो बाँधको चाहिँ हामीलाई सर्वप्रथम बाँध चाहिँ बनाइदिए अति उत्तम हुने थियो, अति असल हुने थियो।